22.7 महिला संयोजक। 22.7.1 विश्वभरिका गैर आवासीय महिलाहरूलाई संयोजन गर्दै नेपाल र नेपालीको हितका लागि उनीहरूको सामूहिक प्रयत्नलाई व्यवस्थित र प्रभावकारी पार्न सञ्जाल विस्तार गर्ने कामको संयोजन गर्ने। 22.7.2 राष्ट्रिय समन्वय परिषदमा मनोनित महिला संयोजकलाई संयोजन गर्ने, आवधिक विवरण लिने, महिलाहरूसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू तय गर्न आवश्यक सहयोग गर्ने। 22.7.3 राष्ट्रिय समन्वय परिषदको मातहतमा रही सम्बन्धित राष्ट्रिय समन्वय परिषदका महिला संयोजकको अगुवाईमा विभिन्न मुलुकहरूमा गैर आवासीय नेपाली महिलाको साझा सञ्जाल स्थापना गर्न सहयोग गर्ने। 22.7.4 अन्तर्राष्ट्रिय समन्वय परिषदका बैठकहरूमा भाग लिने, अन्तर्राष्ट्रिय समन्वय परिषद समक्ष महिला गतिविधि सम्बन्धित आवधिक विवरण प्रस्तुत गर्ने। 22.7.5 अन्तर्राष्ट्रिय समन्वय परिषदका निर्णयहरू विभिन्न राष्ट्रिय समन्वय परिषद मातहत गठित महिला सञ्जालमा कार्यान्वयन गराउने। 22.7.6 अन्तर्राष्ट्रिय समन्वय परिषदले तोकेका अन्य कार्यहरू गर्ने। 22.7.7 अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेका विनियम र आचार संहिताको पालना गर्ने। 22.8 युवा संयोजक। 22.8.1 विश्वभरिका गैर आवासीय युवाहरूलाई संयोजन गर्दै नेपाल र नेपालीको हितका लागि युवाहरूको सामूहिक प्रयत्नलाई व्यवस्थित र प्रभावकारी पार्न सञ्जाल विस्तार गर्ने कामको संयोजन गर्ने। 22.8.2 राष्ट्रिय समन्वय परिषदमा मनोनित युवा संयोजकहरूलाई संयोजन गर्ने, आवधिक विवरण लिने, युवासँग सम्बन्धित विभिन्न कार्यक्रमहरू तय गर्न आवश्यक सहयोग गर्ने। 22.8.3 अन्तर्राष्ट्रिय समन्वय परिषदका बैठकहरूमा भाग लिने, आइसिसी समक्ष युवा गतिविधिहरूको आवधिक विवरण प्रस्तुत गर्ने। 22.8.4 अन्तर्राष्ट्रिय समन्वय परिषदका निर्णयहरू सम्बन्धित क्षेत्रमा कार्यान्वयन गराउने। 22.8.5 अन्तर्राष्ट्रिय समन्वय परिषदले तोकेका अन्य कार्यहरू गर्ने। 22.8.6 अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेका विनियम र आचार संहिताको पालना गर्ने। 22.9 क्षेत्रीय संयोजक। 22.9.1 विधानको दफा 17.2 बमोजिम निर्वाचित क्षेत्रीय संयोजक सम्बन्धित क्षेत्रका प्रमुखको हैसियतले कार्य गर्ने। 22.9.2 सम्बन्धित क्षेत्रका राष्ट्रिय समन्वय परिषदका गतिविधिहरू सम्बन्धित मुलुकबाट निर्वाचित अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्यहरूबाट जानकारी लिने। 22.9.3 आवश्यकता अनुसार क्षेत्रीय बैठक बोलाउने, त्यस्ता बैठकहरूको अध्यक्षता गर्ने। 22.9.4 सम्बन्धित क्षेत्रको गतिविधिहरूको अर्धवार्षिक विवरण अध्यक्ष समक्ष पेश गर्ने। 22.9.5 अन्तर्राष्ट्रिय समन्वय परिषदका निर्णयहरू कार्यान्वयन गर्न गराउन सम्बन्धित सदस्यहरूलाई निर्देशन जारी गर्ने। 22.9.6 सङ्घको क्षेत्रीय सम्मेलनको आयोजनाका लागि तथा अन्तर्राष्ट्रिय समन्वय परिषदको बैठकबाट पारित गरिनुपर्ने विभिन्न विषयसँग सम्बन्धित प्रस्तावहरू पेश गर्ने। 22.9.7 सम्बन्धित क्षेत्रमा राष्ट्रिय समन्वय परिषदहरू गठन गर्ने र राष्ट्रिय समन्वय परिषदहरू बीच संयोजन गर्ने। 22.9.8 अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेका विनियम र आचार संहिताको पालना गर्ने। 22.10 क्षेत्रीय उपसंयोजक। 22.10.1 आवश्यकता बमोजिम क्षेत्रीय संयोजकलाई सहयोग गर्ने। 22.10.2 संयोजकको अनुपस्थितिमा निजले तोके बमोजिमको कार्य गर्ने। 22.10.3 अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेका विनियम र आचार संहिताको पालना गर्ने। 22.11 क्षेत्रीय महिला संयोजक। 22.11.1 आवश्यकता बमोजिम महिला संयोजकलाई सहयोग गर्ने। 22.11.2 महिला संयोजकको अनुपस्थितिमा निजले तोके बमोजिमको कार्य गर्ने। 22.11.3 तोकिएका अन्य कार्यहरू गर्ने। 22.11.4 अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेका विनियम र आचार संहिताको पालना गर्ने। 22.11 क क्षेत्रीय महिला उपसंयोजक। 1 आवश्यकता बमोजिम क्षेत्रीय महिला संयोजकलाई सहयोग गर्ने। 2 क्षेत्रीय महिला संयोजकको अनुपस्थितिमा निजले तोके बमोजिमको कार्य गर्ने। 3 तोकिएका अन्य कार्यहरू गर्ने। 4 अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेका विनियम र आचार संहिताको पालना गर्ने। 22.12 क्षेत्रीय युवा संयोजक।
22.12.1 आवश्यकता बमोजिम युवा संयोजकलाई सहयोग गर्ने। 22.12.2 युवा संयोजकको अनुपस्थितिमा निजले तोके बमोजिमको कार्य गर्ने। 22.12.3 तोकिएको अन्य कार्यहरू गर्ने। 22.12.4 अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेका विनियम तथा र आचार संहिताको पालना गर्ने। 22.12 क क्षेत्रीय युवा संयोजक। 1 आवश्यकता बमोजिम क्षेत्रीय युवा संयोजकलाई सहयोग गर्ने। क्षेत्रीय युवा संयोजकको अनुपस्थितिमा निजले तोके बमोजिमको कार्य गर्ने। 3 तोकिएका अन्य कार्यहरू गर्ने। 4 अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेका विनियम र आचार संहिताको पालना गर्ने। 22.13 सदस्य। 22.13.1 अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्यले आफूले प्रतिनिधित्व गरेको देशको राष्ट्रिय समन्वय परिषदको प्रतिनिधित्व गर्ने। 22.13.2 राष्ट्रिय समन्वय परिषदबाट सञ्चालित विविध कार्यक्रमहरू एवं दिइएका निर्देशनहरूको पालना र कार्यान्वयनका सम्बन्धमा आफ्नो रायसहित सम्बन्धित क्षेत्रीय संयोजक समक्ष अर्धवार्षिक कार्यविवरण पेश गर्ने। 22.13.3 सम्बन्धित क्षेत्रीय संयोजकको निर्देशन बमोजिमका कार्यहरू गर्ने। 22.13.4 सम्बन्धित मुलुकमा सम्पन्न गरिनुपर्ने कार्यहरूको संयोजनसहित विभिन्न प्रस्ताव गर्ने। 22.13.5 राष्ट्रिय समन्वय परिषदको बैठकमा भाग लिने। 22.13.6 अन्तर्राष्ट्रिय समन्वय परिषदको बैठकमा भाग लिने। 22.13.7 अन्तर्राष्ट्रिय समन्वय परिषदबाट पारित निर्णयहरू कार्यान्वयन गर्ने। 22.13.8 अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेको विनियम र आचार संहिताको पालना गर्ने। 22.14 मनोनित सदस्य। 22.14.1 अन्तर्राष्ट्रिय समन्वय परिषदले कम्तीमा 7 जना महिला प्रतिनिधि सहित बढीमा 21 जनासम्म मनोनित सदस्यहरू निश्चित समयावधिको लागि मनोनित गर्न सक्नेछ। यी सदस्यहरूको पदावधि परिषदको पदावधि समाप्त भएपछि स्वत समाप्त हुनेछ। 22.14.2 विधानको दफा 22.13 बमोजिम विभिन्न विषयहरूमा संघको केन्द्रीय तहमा रही योगदान गर्न सक्ने व्यक्तिहरूको रूपमा मनोनित अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्यहरूले अन्तर्राष्ट्रिय समन्वय परिषदले तोके बमोजिमका जिम्मेवारीहरू पूरा गर्ने। 22.15 निर्वाचित तथा मनोनित भएका अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारी तथा सदस्यहरूले तोकेको सदस्यता शुल्क शपथ ग्रहणभन्दा पहिले बुझाउनु पर्नेछ, तर निर्वाचित वा मनोनित भएको 45 भित्र शुल्क नबुझाए सो पद स्वत खारेज हुनेछ। परिच्छेद 7 राष्ट्रिय समन्वय परिषद। 23.1 घटीमा 10 जना गैर आवासीय नेपालीहरू बसोबास गरेको देशमा अन्तर्राष्ट्रिय समन्वय परिषदले निर्धारण गरेका नियमावली अनुसार राष्ट्रिय समन्वय परिषदको स्थापना गर्न सकिनेछ। 23.2 यो विधानको बृहत संरचनाभित्र रहेर आफू बसोबास गर्ने मुलुकको स्थानीय कानुन बमोजिम राष्ट्रिय समन्वय परिषदको दर्ता गरिनेछ। 23.3 राष्ट्रिय समन्वय परिषदको ढाँचा देहाय बमोजिम हुनुपर्नेछ। अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता, महिला प्रतिनिधि, युवा प्रतिनिधि, निर्वाचित सदस्यहरू, मनोनित सदस्यहरू। 23.4 सम्बन्धित राष्ट्रिय समन्वय परिषद भएको मुलुकको भू राजनैतिक अवस्था तथा आवश्यकता अनुसार पदाधिकारी तथा सदस्यहरूको संख्या राष्ट्रिय समन्वय परिषदले निर्धारण गर्नेछ। राष्ट्रिय समन्वय परिषदले निर्धारण गरेको सदस्य संख्या मध्ये आवश्यकता अनुसार मनोनित सदस्यहरूको संख्या तोक्न सक्नेछ। मनोनित सदस्यहरूको संख्या निर्वाचित सदस्य संख्याको बढीमा 1/4 रहनेछ। राष्ट्रिय समन्वय परिषद सदस्यहरूबाट एक महिला, एक युवा प्रतिनिधि अनिवार्य रूपमा छनौट गर्नुपर्नेछ। यस्ता प्रतिनिधि सदस्यहरूको हैसियत राष्ट्रिय समन्वय परिषदका पदाधिकारी सरह हुनेछ। राष्ट्रिय समन्वय परिषदको पदाधिकारी भन्नाले सदस्य बाहेकका माथि उल्लेखित पदहरूलाई बुझिनेछ। 23.5 यो विधानको अधीनमा रही समस्त संघको उद्देश्यहरू र लक्ष्य अनुरूप सम्बन्धित मुलुकसँग सम्बद्ध रहेका विषयमा राष्ट्रिय समन्वय परिषदले अधिकतम स्वायत्तताको उपभोग गर्नेछ। 22.6 यो विधानका दफाहरू, अन्तर्राष्ट्रिय समन्वय परिषदसँग सम्बन्धित नियमहरू र तिनीहरूका आवश्यकता अनुसार बेला बेलामा गरिएका परिवर्तनहरू राष्ट्रिय समन्वय परिषदको क्रियाकलापमा लागू हुनेछन्। 23.7 राष्ट्रिय समन्वय परिषदको लेटरहेड, शपथ, कार्यालयको छाप, सदस्यको परिचय पत्र र प्रतीक चिन्ह यस विधानको अनुसूचीमा तोकिए बमोजिम हुनेछ। 23.8 राष्ट्रिय समन्वय परिषदको राष्ट्रिय अधिवेशनबाट पारित आफ्नो छुट्टै विधान हुनेछ, तर राष्ट्रिय समन्वय परिषदको विधान संघको विधानसँग बाझिएमा संघको यस विधान बमोजिम हुनेछ। 23.9 राष्ट्रिय समन्वय परिषदको पदावधि 2 वर्षको हुनेछ। 23.10 राष्ट्रिय अधिवेशन अन्तर्राष्ट्रिय समन्वय परिषदले तोकेको नियमावली र आचार संहिता अनुसार सम्पन्न हुनुपर्नेछ। 23.11 राष्ट्रिय समन्वय परिषदको अध्यक्ष पदमा उम्मेद्वार बन्न निज राष्ट्रिय समन्वय परिषद वा अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य वा पदाधिकारी भई एक कार्यकाल काम गरेको हुनुपर्नेछ, तर कम्तीमा 3 कार्यालय पूरा नगरेको राष्ट्रिय समन्वय परिषदको हकमा यस्तो योग्यताको आवश्यकता पर्ने छैन। 23.12 राष्ट्रिय समन्वय परिषदको अध्यक्ष वा पदाधिकारी सोही पदका लागि 2 पदावधि भन्दा बढी पदावधिको लागि पुनर्निर्वाचित हुन योग्य हुने छैन।